नमस्कार, हामी लोकल सन्देश.com को सन्देश संवादमा अहिले सूर्योदय नगरपालिका वार्ड नम्बर 3 स्थित वाडा कार्यालयमा छौँ। अहिले हामी वार्ड नम्बर 3 का वार्डाध्यक्ष लोक बहादूर प्रधानसँग सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को अवस्था, विकास निर्माणको अवस्था, सम्भावना, चुनौती र अवसरका बारेमा संवाद गर्दैछौँ। यहाँलाई यो सन्देश संवाद कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सूर्योदय नगरपालिका वार्ड नम्बर 3 चाहिँ एउटा पर्यटकीय, कृषि तथा चाहिँ अनेक सम्भावना भएको क्षेत्र हो र त्यसभन्दा अगाडि तपाईँ वार्ड अध्यक्ष निर्वाचित हुनुभयो, तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो?
धन्यवाद सुजन सर। यो राजनीतिक क्षेत्रमा आएर मैले यो जुन वडा नम्बर 3 को जनताहरूले मलाई रुचाएर यो ठाउँमा मलाई पुर्याइदिनु भयो, यो ठाउँमा मलाई यो चेयरमा राखिदिनु भएको छ। म सबै त यो 3 नम्बरको जनतालाई म धन्यवाद दिन चाहन्छु, किनकि मैले राजनीतिक क्षेत्रभन्दा अगाडि मैले चाहिँ व्यवसायी म एउटा रूपमा म सूर्योदय नगरपालिकाको एउटा उसमा व्यवसायी रूपमा चलिरहेको थिएँ र म आज राजनीतिकमा आउँदा म अत्यन्तै खुसी छु। र मैले आएर राजनीतिकमा आए पछाडि यो जुन मैले यो विकासको कामहरू अगाडि पनि गरिरहेको थिएँ र अहिले आएपछि गर्दा पनि म अत्यन्तै यसमा चाहिँ खुसी नै छु।
तपाईँले एउटा व्यावसायिक क्षेत्रबाट आउनुभयो होइन, व्यवसाय र यता जनताको सेवा गर्ने क्षेत्र सरकारी क्षेत्रमै निर्वाचित भएर आइसके पछाडिको फरकपन चाहिँ कस्तो पाउनुभयो? अलिकति सजिलो असजिलो सुरुमा?
मलाई अब सबसे पहिला त मलाई के छ भने म पहिला व्यवसायी भइरहेको मान्छे, यो चुनावभन्दा अगाडि म 5-6 वर्ष अगाडिदेखि नै म व्यवसायी थिएँ र त्यसमा पनि म निर्माण व्यवसायी भइराख्दाखेरि चाहिँ मलाई अलिकति लगभग 50% चाहिँ अलिकति मलाई अप्ठ्यारो नै हुँदो रहेछ। किनभने हामी यो व्यवसाय रूपमा यो निर्माण व्यवसायमा ठेका प्रणालीले हरेक कुरा चाहिँ व्यवसायले गर्ने काम भएको कारणले गर्दा कतिवटा ठेकाहरूमा काम गर्दाखेरि चाहिँ जुन यो म राजनीतिक क्षेत्रमा आउँदा निकै अप्ठ्यारो भएर नै गयो होइन। त्यस कारणले गर्दा मलाई सबसे मेरो व्यवसायीभन्दा पनि मलाई राजनीतिक क्षेत्रले नै मलाई यहाँ लिएको कारणले गर्दा म अत्यन्तै यसैमा खुसी छु अहिले चाहिँ।
सूर्योदय नगरपालिका वार्ड नम्बर 3 आफैमा सूर्योदय नगरपालिका पर्यटकीय नगरी, त्यसमा पनि चियाको राजधानी, तर सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को सम्भावना, अवसर र चुनौतीहरू चाहिँ कस्तो पाउनुभयो?
चुनौती त अब यो जुन चाहिँ यो क्षेत्र चाहिँ अब तपाईँको पहिल्यैदेखि नै अब हाम्रो राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो यो जुन मैले चाहिँ एउटा विजय हासिल गरेको छु त्यसमा मलाई निकै कठिनाइ त आयो होइन, र सर सपोर्ट चाहिँ मलाई धेरै नै उहाँहरूबाट भइरहेको छ होइन। सपोर्टिङहरूमा चाहिँ मलाई उहाँहरूले पनि मलाई धेरै सपोर्टिङ गर्नुभएको छ। म माथि चाहिँ कुनै पनि खालका त्यस्ता बाधाहरू उहाँले राजनीतिक क्षेत्रमा राख्नु भएको छैन। हामी मिलेरै यो कामलाई अगाडि बढाइरहेछौँ र मिलेरै अहिलेसम्म चाहिँ हामी अगाडि बढी नै रहेछौँ।
वाडा क्षेत्रभित्र नि जस्तो कृषि, पर्यटन लगायत भौतिक पूर्वाधार लगायत यी क्षेत्रको सम्भावना अनि त्यहाँ काम गर्दा कस्ता कस्ता अवसरहरू आउनेछन् र तपाईँहरूले त्यो विकास निर्माण गर्दै गर्दा चुनौतीहरू कस्ता देखिरहेको अवस्था छ?
चुनौतीमा त अब सर्वप्रथम त तपाईँको सबै जनताले पहिला कुरा त तपाईँको के माग्छ भने बाटो, सबसे पहिला बाटै माग्छ। अनि सबै हामीले चाहिँ के छ भने हामी त वडामा लगभग हामीसँग बजेट धेरै कमी हुन्छ, नगरकै तर्फबाट प्रदेश केन्द्रको मार्फतमा हामी चल्नुपर्ने हुन्छ। केन्द्रबाट आएको बजेटलाई हामीले यहाँबाट सञ्चालन गरिदिनु पर्ने हुन्छ। हामीले प्रदेशबाट आएकोलाई सञ्चालन गरिदिने, नगरबाट आएकोलाई सञ्चालन गरिदिने। हामीसँग सीमित बजेट भएको कारणले गर्दा जुन हामीले गर्नुपर्ने कुरा, जुन वडाध्यक्षले गर्नुपर्ने कुरा चाहिँ धेरैमा हामीलाई जुन बजेटको क्रममा चाहिँ हामीलाई यो कृषिमा अथवा जुन हामीलाई यो च्यापकटरहरू बाँड्ने, कौम्याटहरू बाँड्ने हरेक कुरामा चाहिँ हामीले जति खुलासा गरेर दिनु सक्ने गर्नु खोज्छौँ, तर त्यसमा चाहिँ हामीलाई धेरै बाधा हुन्छ, किनभने हामीले जति चाहेको चाहिँ जनताले चाहेको चाहिँ बाँड्न सक्दैनौँ।
तपाईँ वार्ड अध्यक्ष भएर निर्वाचित भइसकेपछि तपाईँ सँगसँगै 5 जनाको जनप्रतिनिधिको टिम आएर काम गरिरहँदाखेरि अहिले हामी तेस्रो आर्थिक वर्षमा छौँ र यो आर्थिक वर्षसम्म आउँदाखेरिका मुख्य मुख्य उपलब्धिहरू के के हुन् त वाडाको?
वडाको उपलब्धि चाहिँ तपाईँको अब हाम्रो जुन अल्बेदर बाटोहरूमा होइन ठाउँ ठाउँ पिच भइरहेको छ, जुन चाहिँ हाम्रो यो गुरु मङ्गलदास पर्यटन क्षेत्र मार्ग जुन प्रदेशबाट चाहिँ हाम्रो यो जुन अहिले बजेट लगाइरहेको छ, अहिले लगभग हामीसँग 10 करोड बजेट चाहिँ हामीसँग प्राप्त भइसकेको छ। यो जुन चाहिँ बाटोलाई हाम्रो अब कालोपत्रे जति बजेटले भ्याउने चाहिँ हामीलाई कालोपत्रेको लागि हामीले यसलाई अगाडि बढाएर लानेछौँ। र हाम्रो यो जुन अरू बाटो छ जम्मा हामीसँग चाहिँ बाटो चाहिँ जम्मा 22वटा छ। 22वटा बाटोलाई चाहिँ हामीले यो 3वटा बाटोलाई चाहिँ प्राथमिकता दिएर लगिरहेका छौँ। अरू बाटोलाई चाहिँ ग्राभल अब त्यस्तै नाली कच्ची बनाएर पनि गाडी कुद्ने सामान चाहिँ हामीले अहिलेसम्म चाहिँ सङ्घर्ष गरेर अगाडि बढिरहेछौँ।
नगरपालिकाको नीति नै छ एउटा वडा एउटा अल वेदर सडक, बाह्रमासे सडक भन्ने छ र यो बाह्रमासे सडक चाहिँ कन्टिन्यू रूपमा 7 वर्षसम्म अहिलेसम्म कन्टिन्यू भइराख्दाखेरि अरू सडकहरू चाहिँ कसरी स्तर उन्नति भइरहेका छन्?
सडक अघि मैले तपाईँलाई भनिहालेँ, पहिला 2074 सालदेखि चाहिँ हामीलाई एउटा अलवेदरको यो जुन हाम्रो एउटा जुन नामाकरण भएर आयो त्यो एउटा जुन चाहिँ अहिले जुन वडाले सञ्चालन गर्ने बजेट हो त्यो अहिले हाम्रो नगरैबाट पनि सञ्चालन भइरहेको छ। जुन अलवेदर जुन एउटा नाम राखियो 14 वडामा, जुन चाहिँ हामीलाई यो जुन अलवेदर बाटो भन्नेले चाहिँ हामीलाई एउटा राम्रो खालको एउटा सन्देश पनि आएको छ। किनभने जुन हामीसँग वडाध्यक्षले बजेट आएको थियो भने जुन नगरबाट आउने बजेट चाहिँ छुटेर आउँदा हामीले हरेक ठाउँ चाहिँ यो जुन यो 22वटा बाटोलाई विभाजन गर्दा हामीसँग अलवेदर बाटो भन्ने नै पनि हुन्थेन र यो चाहिँ एउटा राम्रो विषय भएको छ। त्यस कारणले गर्दा अरूलाई चाहिँ हामीले प्राथमिकता रूपमा राखेर अगाडि बढ्दैछौँ।
सूर्योदय नगरपालिका वार्ड नम्बर 3 मा एउटा पर्यटकीय क्षेत्र पनि हो। यो क्षेत्रमा पर्यटकीय स्थलहरू, पर्यटकीय सम्भावना भएका क्षेत्रहरू के के छन् र तिनीहरूको विकास निर्माण, पूर्वाधार निर्माणमा कसरी अघि बढिरहनु भएको छ?
अहिले हाम्रो पुरो तपाईँको पर्यटन क्षेत्र भनेको हामीसँग एउटा त हामीसँग बुद्ध पार्क भन्ने छ होइन। बुद्ध पार्क अहिले तपाईँको निर्माण कार्य भइरहेछ, ओपनिङ हुने कार्यक्रममा अगाडि बढिरहेछ र त्यसमा विधि कार्यक्रमहरू अलिकति नपुगेको कारणले ओपनिङ गर्नु सकेको छैन। यो 2083सम्म यसका ओपनिङहरू हुने कुराहरू हुन्छ होला। र हामीसँग यो गुरु मङ्गलदास बाटो भएर यो जुन एउटा बाटैको एउटा नामकरण भएर गएको छ, त्यहाँ हाम्रो एउटा प्रणामी मन्दिर छ होइन। त्यहाँ प्रणामी जुन प्रणामी मन्दिरले जहाँ हाम्रो यो सूर्योदय नगरपालिकामा जुन एउटा जुन हामीलाई यहाँ जन्म गराइदिनु भयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँलाई चाहिँ जुन प्रणामी मन्दिरहरूले चाहिँ हामीलाई एउटा राम्रो जुन एउटा मन्दिर बनाइदिनु भएको छ, त्यहाँ स्कुल विद्यालय बनाउनु भएको छ। यो क्षेत्रको कृषक छोराछोरीले चाहिँ त्यहाँ हाम्रो अहिले शिक्षा लिनु पाइरहेको छ र निकै राम्रोसँग सञ्चालन भइरहेछ। र जुन तिनताले झरना छ त्यसलाई पनि हाम्रो प्रदेशबाटै बजेट आइरहेको छ र यो जुन गुरुदास पर्यटन मार्गलाई पनि हाम्रो प्रदेशले नै हेरिराख्नु भएको छ र हामीले चाहिँ यहाँबाट समन्वय गरेर यसलाई अगाडि बढाइरहेछौँ।
वाडा क्षेत्रमा चाहिँ बढीभन्दा बढी किसान, यहाँका जनसमुदायहरू कृषि पेसामा पनि छन् र त्यो सँगसँगै यहाँ चाहिँ गाई पालन गर्ने किसानहरूको सङ्ख्या पनि बढी छ, दुध उत्पादन पनि बढी नै हुन्छ र दुग्ध किसानहरू र दुग्ध प्रशोधन गर्ने उद्योगहरूसँग तपाईँहरूको सम्बन्ध कस्तो छ र यहाँको उद्योग प्रवर्धन र किसानहरूलाई सरसहयोग कसरी गर्दै हुन्छ?
हामीले जुन हाम्रो सूर्योदय नगरपालिकामा जम्मा चल्तीमा आएको चाहिँ हामीसँग 4वटा डेरीहरू छन् होइन। 4वटा डेरीमा चाहिँ हाम्रो किसानसँग र फ्याक्ट्रीसँग चाहिँ एकदमै राम्रो समन्वय छ होइन। त्यस कारणले गर्दा किसानहरूलाई दिने हामीले कौमेरदेखि लिएर जे जे जुन चाहिँ सुविधा छ उहाँहरूले माग्नु भएको त्यसलाई चाहिँ हामीले 100% नगरे पनि 55%सम्म चाहिँ हामीले राम्ररी बाँड्न किसानहरूको माग अनुसार त्यसलाई दिन तयारी भएर अगाडि बढाएका छौँ।
तपाईँको वाडामा चाहिँ विद्यालयहरूको सङ्ख्या कति छ? विद्यालयहरूको शैक्षिक गुणस्तरमा कस्तो सुधार भइरहेछ?
विद्यालय त हामीसँग 5वटा छन् आबीहरू होइन। प्रायः नै हामीसँग मावि चाहिँ छैन, आबीहरू छन्। र हाम्रो शान्ता आबी थियो, शान्ता आबीको चाहिँ तपाईँको विद्यार्थी नभएको कारणले यसलाई मर्ज गरियो होइन। मर्ज गरेपछि अहिले चाहिँ हाम्रो त्यहाँका सरहरू चाहिँ अब ठाउँ ठाउँ त्यहाँ यहाँ अब ठाउँ ठाउँलाई चाहिँ उहाँहरू अब के अरे रोवाना लिएर जानुभएको छ होइन, पत्रहरू लिएर जानुभयो। अहिले हामीसँग 4वटा चाहिँ स्कुलहरू उपलब्ध छ र त्यहाँको शैक्षिक गुणस्तर एकदमै राम्रो छ। अहिले जुन चाहिँ बचत छ त्यसको चाहिँ एकदमै राम्रो छ।
विद्युतीय पोलहरू चाहिँ अब पुरै परिवर्तन भइसके, काठका पोलहरू चाहिँ।
हजुर, सबै परिवर्तन भइसकेको छ, सबै नै हामीसँग परिवर्तनै सबै कुरा सकिएको छ। कतिवटा चेन्ज गर्नु नपाएकोहरूलाई चाहिँ यत्तिकै रहिरहेको छ।
कृषि क्षेत्र भएको कारणले हाम्रो यो वाडामा चिया अनि अदुवा, अलैँची, अन्य कृषि बालीहरू कतिको हुन्छ र यो सिँचाइ कार्यक्रम हामीले जुन चलेको थियो साना सिँचाइ कार्यक्रम, तपाईँहरूको वार्डमा चाहिँ कतिवटा सञ्चालन भयो कि भएन, त्यसको उपलब्धि चाहिँ कस्तो पाउनुभएको छ?
हामीसँग अहिले तपाईँको दुईवटा सिँचाइ चलिरहेछ होइन।
दुईटा सिँचाइमा चाहिँ तपाईँको जुन हाम्रो रुङसुङ भेगमा चाहिँ तपाईँको सिँचाइ राम्रो चलिरहेछ र त्यहाँ चाहिँ एकदम किसानहरूले खेती पनि योग्य बारीहरू छ। त्यस कारणले गर्दा चाहिँ खेती योग्य बारी भएको कारणले त्यहाँ चाहिँ एकदमै राम्रो सिँचाइ राम्रो पुगिरहेछ होइन। त्यस भएर चाहिँ हामीले एसआइपी सरकार र सूर्योदय नगरपालिकालाई पनि धन्यवाद दिनुपर्छ, किनभने हाम्रोमा पनि दुईटा बजेट पढेर सञ्चालन भएर सम्पन्न भएर पनि त्यसको कार्यान्वयन चलिरहेछ।
तपाईँहरूको टिमले आफ्नो कार्यकाल पुरा गर्दै गर्दा वार्ड नम्बर 3 को अवस्था, विकास पूर्वाधार निर्माण अनि कृषि पर्यटन लगायतका क्षेत्रमा कस्तो परिवर्तन देख्न पाइन्छ?
मैले अगाडि पनि भनिसकेँ होइन, पोलको बारेमा तपाईँलाई अगाडि जानकारी गरिसकेँ। र जुन हामीले अलबेदर बाटोहरू छ होइन, अब यो जुन हाम्रो कटेबुङ जाने बाटो, बुद्ध पार्कबाट जाने कटेबुङ, यो हाम्रो सम्पन्न भइसकेको छ, त्यो बाटोलाई अलबेदर भइसकेको छ। र जुन हाम्रो यो गुरु पर्यटन मार्ग जाने बाटो पनि लगभग हाम्रोमा अलबेदर पनि हुँदै तपाईँको पिचको पनि जाने कार्यक्रममा लगभग अगाडि बढेर लगभग हामीले निकै नै अगाडि पुर्याइसकेको छौँ। र जति पनि हामीले जहाँबाट बजेट आए पनि हाम्रो वडावासीले जुन वडा नगरबाट के अरे वडाबाट गरिने चिजहरूमा हामीले यसलाई ध्यान दिएर यसलाई लगभग निकै अगाडि बढेको छ। र जुन हामीले कृषि क्षेत्रमा कृषकको लागि जति चाहिने सरसामानहरू चाहिँ हामीले लगभग हाम्रोमा चाहिँ 2084सम्म चाहिँ अन्त्य नै हुन्छ जस्तो लाग्छ मलाई।